हामी चाहिँ बसिरहेको छौँ है हजुरहरू, चलाएर सुँगुर अब मछली मछली है हजुरहरू। To be continue. 9, 10, 11, 12 धानी भनेको थिएँ, 12 धानी रहेछ। किन हाम्रो यहाँ भतिजले चाहिँ आल्चा लिएर आइसकेको छ। ल मैले दुईवटा टिपेँ है त, चट्ट जिरा धनियाँहरू।
ल त खाउँ है त। हजुर, तपाईँहरू।
दाजु दाजु कहाँ लगेर फाट्नुहुने? हजुर यहाँनिर पस्किन थालेको भुटुवा। ओए यो कहाँबाट आयो?
गुन्द्रीमा बस्दाखेरि।
छोरी त कस्तो ज्ञानी हो क्या। अनि यता दर्शकहरूलाई हेलो नगरिदिने, हेलो गर्दै यसरी ढिला नगरी, किनभने स्कुल जानुपर्ने छ। चट्टै लाएर। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बिहानको 6 बजीबाट सुरु गरिरहेको छु र अहिले चाहिँ म यहाँ सुँगुर खोराइरहेको छु है। अनि आज चाहिँ हामी दाइको सुँगुर काट्दैछौँ। यहाँनिर छ एउटा सुँगुर दाइको, हाम्रो जेठा दाइको। अनि सुँगुर काटेर फेरि दाइहरू चाहिँ दिउँसो काममा जानुहुन्छ। अनि त्यही भएर बिहानै प्लान गरेको, मान्छेहरू एक दुईजना आइराख्नु भएको छ, लगभग 3-4 जना आइपुग्नु भइरहेछ। अनि आएपछि चट्ट अब एक दुईजना मान्छे आएपछि चाहिँ काट्नु सुरु गर्छौँ। अनि त्यही हो, अलिकति पैसाको आवश्यक परेको हुनाले चाहिँ हामी सुँगुर काट्दैछौँ। फेरि के हुन्छ भने गाउँघरमा चाहिँ जीविका नै प्रायः जसो सुँगुर होइन, राँगा भैँसीहरू पालेर कुखुराहरू पालेर नै चलाउनु पर्ने हुन्छ क्या। अनि फेरि हजुरहरूले चाहिँ कति धेरै काटेको सुँगुर भन्नुहुन्छ। अनि त्यही हो, अब 10-15 हजार पैसा चाहिन्छ कहिले होइन। अनि त पैसा चाहिँदा चाहिँ अब अरूलाई खोजेर सापाटी लिएर गर्नुभन्दा आफ्नै पालेको चाहिँ काटेर गऱ्यो भने ब्याज पनि पर्दैन। अनि त्यसको डोबमा अर्को बरु छुट्टै अर्को पाठा हालिदियो भने त्यो पैसा तिर्ने बेलासम्म चाहिँ फेरि त्यो चाहिँ जस्ताको तत्रै हुन्छ क्या। फेरि यता 15 हजारको डोबमा 15 हजारै आइसक्छ क्या। अनि त्यसरी नै जीविका चलाइन्छ। अनि फेरि के साह्रो पाप गरेको पनि भन्नुहुन्छ धेरै दर्शकहरूले चाहिँ, तर धेरै दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ किनभने उहाँहरूले बुझेको हुन्छ है। अनि धेरै दर्शकहरूले नबुझेको मान्छेहरूले चाहिँ अब कति धेरै पाप गरेको यहाँ त्यहाँ भन्नुहुन्छ। तर पनि हामी खुसी नै छौँ, किनभने एक हिसाबले त पापै गरे जस्तो हुन्छ, तर किनभने पापै गरे जस्तो हुन्छ। तर के छ भने अब जीविका चलाउनको लागि चाहिँ गर्नु पर्यो नि त, केही कुरा बाँच्नुको लागि सङ्घर्ष गर्नुपर्छ है। अनि त्यही भएर चाहिँ गाउँघरमा त्यतिकै लागि हामी बसिन्छ, अब सुँगुर पालिन्छ, यो खेती किसान गरिन्छ। कहाँबाट पैसा ल्याउने त भन्दाखेरि चाहिँ अब केही व्यवसाय गरेर, मतलब सुँगुर पालेर, कुखुरा पालेर, राँगा पालेर हामीले व्यवसाय गरेर थोरै थोरै पैसाहरू उब्जानी गरेर चाहिँ हामीले जीविका चलाउनु पर्ने हुन्छ नि त। अब फेरि सहर बजारमा यहाँभन्दा बढी चाहिँ सहर बजारमा हुन्छ काटमार, किनभने काठमाडौँमै लगभग दिनमा 20-25 वटा सुँगुर काट्छ होला क्या। मतलब मासु काट्ने मान्छेहरूले त्यति काट्छ। अनि तर खाने चाहिँ अब फेरि धेरै हुन्छ, किनभने त्यही पापको कुरा गर्ने हो भने त त्यही मार्नु मात्र पाप होइन कि खानु पनि पाप हो नि त एक हिसाबले बुझ्दाखेरि। किनभने मारेर त उनीहरूले बनाउँछ भने अनि धेरैले खान्छ लगेर होइन। खाएपछि के हुन्छ भने त्यही पापको भागीदार हजुरहरू पनि हुनुहुन्छ क्या, त्यो खाने मान्छे पनि। त्यही भएर चाहिँ अब फेरि के हुन्छ भने एक हिसाबले यसो बुझ्दाखेरि चाहिँ पाप चाहिँ लाग्दैन जस्तो लाग्छ, किनभने पुर्खौँदेखि पुर्खौँ पुर्खादेखि चाहिँ यो काटमार चलिआएको भएर चाहिँ अब सुँगुर पालिन्छ, राँगा पालिन्छ, कुखुरा पालिन्छ। अनि त्यस पछाडि काटेपछि चाहिँ काटमार गरिन्छ। त्यही काटमारबाट चाहिँ हामीले पैसा लिएर फेरि अर्कोतिर टाल्नुपर्ने हुन्छ। अब कुखुराले किरा फट्याङ्ग्रा खान्छ, सुँगुरले किरा फट्याङ्ग्राहरू पनि खान्छ भेट्यो भने होइन, चराहरूले पुतलीहरू खान्छ, हरेक होइन हरेक हरेक कुराहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो जीविका त्यसरी चलाइराखेको हुन्छ क्या, सङ्घर्ष गरिरहेको हुन्छ बाँच्नुको लागि। त्यही भएर चाहिँ त्यस्तो पाप चाहिँ धेरै चाहिँ लाग्दैन। अनि दाजुहरू झिरी लिएर आइसक्नु भयो, तपाईँहरूले बुझिहाल्नुहुन्छ यति कुरा भनेपछि। त्यो तपाईँहरूलाई डोमिनेट गरेको होइन, सो माइन्ड नगर्नु होला, थोरै बुझाएको मात्रै है त। सुँगुर काट्नुको लागि आउँदै हुन्छ, तर सुँगुरै उठेको रहेनछ दाजु
है, हामी त ज्यान मार्नु आउँदैछ। ज्यान भन्दाखेरि मान्छे होइन, यो राक्षसले हंसले मांस खाने अरे, मार्ने अरे, अनि त्यसको लागि हामी धेरै भएर आउँदैछौँ।
बिहानै, फेरि नमारी पनि भएको छैन होइन,
र त पालिराखेर पनि नआउने।
जीविका चलाउनु पर्छ, त्यही हो हजुर।
यो एउटा अचम्मको उद्देश्य छ कि अर्काको ज्यान मारेर हामी बाँच्नुपर्ने के होला नि यो चाहिँ।
यो चाहिँ अब
ल साइला बनाऊ बनाऊ।
मारेपछि नै थाहा हुन्छ दाजु। तपाईँ ल दाजुहरू आइपुग्नु भयो, ल
आयौँ है साइला। यही हो नि त।
यही हो। कता छोरी? ओए गोरुला घाँस लाग्यो किन गएर हेर राम्पु सर। अनि दिउँसो काममा जाने? सरहरूको कहिले काट्ने हो? सरहरूको त छ है 50 धार्नीको, 50 धार्नीको छ नि। अन्त हामी चाहिँ बसिरहेको छौँ है हजुरहरू, चट्ट लाएर। सुँगुर अब भित्र छ, सुँगुर चाहिँ बाहिर निस्किने मानेको छैन। एकछिन बाहिर निस्केपछि यसलाई हामी कार्यक्रम गर्नेछौँ। यो सानो पाठा चुवाचे पाठा चाहिँ यहाँ चाहिँ चारो खाँदैछ। सुँगुर चाहिँ दाइको फेरि कतिवटा, दुईवटा, चारवटा, अझ चारवटा रहेछ, चारवटा सुँगुर रहेछ दाइको चाहिँ। ल हजुर, सुँगुर मारेर पनि अहिले चाहिँ हामी यहाँनिर पोल्न थालिसक्यौँ। हाम्रोतिर चाहिँ फेरि यो खरले, अर्ग्यानिक खरले चाहिँ पोलिन्छ। यहाँ खर देख्न सक्नुहुन्छ, यो खरले मजाले पोलेर बनाउनु पर्ने हुन्छ। यता भाइहरू चाहिँ गिलास ल्याउँदैछ, गिलासले चाहिँ यसको खुर्केर छाला फ्याँक्नुपर्ने हुन्छ। त्यो आज बनाउँछौँ त हाम्रै घरमा यहीँनिर बनाउँछौँ, बनाउनु चाहिँ माथि लग्दा ढिलो हुन्छ, त्यो बोकिराख्नु हुने, यहीँ बनाउने, यहीँबाट छिटो मिठोको लागि। अनि यतापट्टि हाम्रो यो मकैहरू चाहिँ धान चमलाएर पनि घोगा लाग्न थालिसक्यो यहाँको अर्ग्यानिक मकै।
खरेती हो नि त।
अनि भाउजू सुँगुरको पैसा आएपछि के गर्ने हो? सुँगुरको धनी भाउजू यता हुनुहुन्छ है, यता काउन्ट गरेको हेर्दै हुनुहुन्छ, त्यहाँनिर काट्दैछौँ हामी।
यहाँ चाहिँ थोरै भुटुवाको लागि चाहिँ यहाँ तयार गर्दैछ निस्माले। यता मरमसलाहरू पिस्न लागेको छ, यता छ निस्मा, यहाँ जिरा धनियाँ सिद्रा पनि राखेको छ त हौ गाठी। मछली मछली है हजुरहरू। म चाहिँ अहिलेसम्म मासु झ्याम झ्याम काटिरहेको थिएँ, त्यही भएर तपाईँहरूलाई देखाउनु पाइनँ। अब चाहिँ कन्टिन्यू देखाउने छु, टु बी कन्टिन्यू। काउन्ट हुँदैछ हजुरहरू यहाँनिर। कति हुँदैछ त? कति? 9, 9, 10, 11, 12 धानी भनेको थिएँ, 12 धानी रहेछ। 12वटा हात्ती भाउजू, 12वटा हात्तीलाई बाकसमा थुनेर राख्ने होला भाउजूले। टाउको यता त्यता गरेर 17, 16, 17 धानी रहेछ हजुरहरू।
मैले 16 भनेको थिएँ, नपुगे है।
ल्याउनु है।
ल
13वटा छ त, 13वटा करुङै काट्दैन जस्तो लाग्यो।
हजुर
3
चाहिँ भाग हाल्दैछु।
4 5 6 7 11 12 13
हौ अलिक ठुलो ढुङ्गाले हान्नु।
13।
होइन त?
अलि हड्डी भएको चाहिँ ठेक। 13वटा लाउन।
धन्न ढाँटोलाई लिनु गएर नभए यहाँ कसले
हजुर, भाग लाउने मान्छे
भाग लाउने मान्छे पनि थिएन
थिएन, गएर लिएर आएन।
थिएन।
हाम्रो भान्जा हुँदा हुँदै।
त्यो पनि फकाउँदा फकाउँदा
कहाँ मान्छ र अचाल कि दाजु?
हो
मान्छे
अहिले ल्याउनु
हजुर,
कति केजी पुग्यो त अहिले?
ढाँटोले हप्ता त मान्छ,
भाउजूभन्दा धेरै वेट छ है,
हो त नि।
आज पनि के छिप्पिएको छ कि
छिपिएको छ।
60 है हजुर, 60 केजी
अब दिउँसो
अर्को होइन त, यो यताको होइन,
हाम्रो बजी।
सबै
बसेर तपाईँलाई रुखाइ पनि हाल्छ।
आज यो दिन ओसिलो छ र
ए एउटा छ र सक्दै
धेर भाउजू कति सुँगुर पनि धेर नि,
यो चाहिँ लगाएर राख्नु, बरु त्यसलाई मिलाएर
केजीमा हिसाब गर्ने भने त 60 केजी 70 केजी पुग्छ।
अब त्यत्रो दुःख गरेर ल्याउनु भयो भरे तपाईँलाई नै रुख्याउँछ फेरि।
रुख्याउँछ।
आन्द्राभुँडीसँग है फेरि, भाउजूको आन्द्राभुँडीसँग त हो नि।
उहाँहरूसँग त सकिँदैन त।
ए ए
तर हाम्रो चन्द्रपालाई भेट्दैन, आज आएन नि, चन्द्रपालाई भेट्दैन।
हजुर,
यो होइन
काट्नु सक्दैन भाइ मासु थोरै
अस्ति दुई दिन त सोह्र लगो
ए
एकछिन। ल है, मरमसला चाहिँ कतिवटा करुङ भाँचिसक्यो यहाँनिर। हँ, यता हाम्रो दोस्रो साउनी,
10,000 जति होला नि।
यता फर्स्ट साउनी। ओ छोरी स्कुल जाने कि? कति बज्यो? 8 त बज्नु लागेछ भर्खर। भाग यता लगाइदिएछ हजुरहरू, 13 धार्नीको भाग।
बिगाउनु त बिगायो भन न हौ।
अनि यस्तोहरूसँग कसरी
हड्डी खुड्डी मासुहरू मिलाएर सबै लगाउनु पर्ने हुन्छ।
हो हो,
यो चाहिँ भुटुवाको लागि काट्दैछ दुईजनाले।
दाजुले के भन्दै हुनुहुन्छ?
उतो उदो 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 मामा
यसमा भान्जा
साँच्चै कुखुरा त टुङ्गै लाएर आएछ कि त भाइले।
9 8 8
यहाँ छ, पुगेन भने चाहिँ नभए यो दिनु त्यसलाई, सानो भयो भने।
हजुर ल्याउन, म अब त हेर्न थालिहाल्छु नि।
8 ठक्क।
8 बजे ठ्याक्कै।
कता स्कुल जाने हो?
आज आउँछ अरे भाइ,
आज सुँगुर काटेको दिन स्कुल बिदा हुन्छ अरे
आज आउँछ
कसले भनेको यति?
दिलबहादुर सरले।
है। कसरी पो भन्दै थियौ, महँगो छ हौ भाइ अहिले, साह्रो छ।
ढुमामा सुँगुर काट्यो भने स्कुल बिदा भइहाल्छ है भन्थ्यो है।
दिलबर सर त पढाउनु छोडेको छ नि त, खालि पालिका उसको डकुमेन्ट मिलाउनु हिँडेको हिँडेको छैन।
आज कति कति साँच्ची? 3। अब यहाँनिर हामी मासु भुट्नु लागेको छौँ। यो चाहिँ भुटुवा बनाउँदैछौँ, एक धार्नी चाहिँ भुटुवामै काम लाग्छ। लगभग एक धार्नी पनि 2 केजी।
किन हौ माइला ढिलो?
निन्द्रा भर्खर भर्खर पुग्यो भन।
राम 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 राम। अनि यसरी हुन्छ त?
निन्द्रा भर्खर
हजुर भाइ, जवानी केटाहरू निन्द्रा लाग्छ होइन बाबा?
खोइ होला हौ।
गानै छ त अनि बाबाहरू आधा जीवन निन्द्रैमा
हो कि होइन हौ, थाहै भएन। के र धार्ने भयो।
भयो दिपा टन्नै 4-5 दिन भयो, 4-5 दिन भयो।
ल जोख्न थालौँ अब।
लुलु डन्ठा पक्रिनु न एउटाले। यो
ढिलो हुन्छ।
हामी खेलाडीलाई त अलिक ढिलो हुन्छ है।
कति उठ्यो त बाबै मासु?
मासु अब यहाँ भनेको होइन, म अब उठाएर टोटल गर्छु है।
ए भनेको छैन? ए हस् हस्। माइला कति टिपाउलो यहाँ? बाउको डोबमा आएको हो कि दाइको? दाइ बाउ सबैको होला।
यो जोखेको हो?
हजुर, प्लास्टिक टिपा हुन्छ, एकछिन एकछिन पर्खिनु है।
आधी मात्रै हो, त्यसलाई चाहिँ यता आउट गर्नु न।
भएन।
गोब्रो फ्याँकौँ एक धार नि।
अझ यता यता यता। अब त्यो ल त्यहाँ दिनु फाल्नु।
हाम्रो यहाँ भतिजीले चाहिँ आल्चा लिएर आइसकेको छ। ल मैले दुईवटा टिपेँ है त।
हजुर, तपाईँहरूकोतिर पनि टन्नै पाकेर कुहिरहेको होला होइन?
यहाँ त हाम्रो सकियो जाँड लगाएरै सबैले चाहिँ। यहाँ छ भने चाहिँ छ अलिअलि, त्यहीँबाट टिपेर ल्याएको भतिजले। ल खाइदिउँ नि त, पाकेर प्लेट भएन होइन?
यो एकदम स्वादिष्ट छ।
खल्लो पानी परेर।
खानै पर्यो एउटा त है।
नखाएको भए चाहिँ हाम्रो दुख्थ्यो क्या दाइ, खाएपछि सबैको बराबर हुन्छ।
सिजनको फल अलिकति खानै पर्छ अरे क्या, यसमा केही भिटामिन हुन्छ अरे।
यसमा भिटामिन ज्यादा हुन्छ क्या।
त्यही भएर त मान्छे गलाउँछ त।
यो पनि एउटा
पोलाले पनि यस्तै पार्छ होइन, गलाउँछ नि।
खायो भने त्यस्तै हुन्छ।
2-3 दाना 4-5 दाना खायो भने ठिकै हुन्छ, हामी अगाइन्जेल खाइन्छ नि त। अनि त्यसरी चाहिँ अक्सर गर्ने हो कि।
बट्टुमा। ल हजुरहरू पिसुवा मसला पनि हालिदिन्छौँ हामी यहाँनिर, जिरा धनियाँहरू।
झन्डै ल।
हजुर बनाउनु न। मिठो भएछ। उम्मे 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 भएको छ, उम्मे। दाजु
एक करेट।
दाजु कहाँ लगेर फाट्नुहुने? घरै हो?
ए घरै होइन, यहाँ अचानक खाली
ए।
भाँच्ने को छैन? भाँच्ने मासु काट्दा?
तपाईँ कति भान्जा? आधी
हजुर, 1 किलो कति लाउनु पर्यो?
ठुलो खुकुरी दिनु न मलाई।
हजुर।
अहिले लेखिन मासु यहाँ उठ्यो।
नलेख्नु। मासु उब्रिँदैछ।
तपाईँको राइट भयो।
पुग्यो पुग्यो, धेर पुग्यो।
उयो चाहिँ कस्तो दाजु? यो पनि लगाउ हान्नु नि हो यो?
यो?
हजुर।
मासु एक धानी नै उब्रिन्छ है के।
एकछिन त्यो खुकुरी दिनु त भान्जा उहाँ नातिलाई।
यहाँ म मासु काट्दै दिँदैछु अनि।
ऊ त्यो सानोले काट्नु न।
हो, त्यसलाई काट्नु न लगेर।
अर्को पनि थियो खुकुरी।
मुख चाहिँ नलाग्नु है,
बान्जाहरू भएर है।
भान्जाहरू भएर लाग्छ।
जिस्किँदै हुन्छ यहाँ, जिस्किँदै हुन्छ।
भयो सानो ठुलो।
तेरो मुख मुख लाग्छ मान्छे।
एउटा लानुपर्छ होला।
हो
म हेर्छु कति छ उतार्नु त। ल त्यसमा हड्डी दिनुपर्ने रहेछ,
यो
होइन,
त्यसमा हड्डी खाने मासु, मासु पोलेको छ, खुट्टाको छैन।
त्यो रातो मासु गइदिन्छ रातो मासु बिनाको त म त खान्न। यहाँ मेरो मिसिएला त्यहाँ
एकछिन बसेर जानु न।
त्यहाँ त्यो खै खोइ यो आयो होला।
एउटा बढीको
हो उतो देऊ।
आँखा त टिका छैन।
होइन फेरि अर्को जान आइगयो नि।
कुहिरो लाग्यो त हौ ड्याम्मै।
हामी टाढोको लागि
मासु पाक्यो त यता मिस साउनी। ए के नपाक्नु है, साउनीले मासु चाहिँ बनाउँछ है। ल है हजुरहरू, मेरो साउनीले बनाएको, मेरो बुढीले बनाएको मासु। नुन ए सिसी फ्याँक पहिला, अनि नुन चाख, लागेन भने फेरि थप्नु। यतापट्टि चाहिँ भित्र छ है ऊ त्यो खुट्टाहरू लाउने।
उठाउनु माइला, अर्को माइला उठाउनु,
माइलाको त भइसक्यो होला त।
होइन पुग्छ।
खै पुग्छ भने भनेको पुग्छ।
ए उता बतारिएको छौ।
के हो त्यो?
उठाएको छैन, बाँकी रहेको घरमा काँडाको
त्यो के गरेको?
अझै एक खण्ड
धानी जति रह्यो भने त भरे एकै आउँछ।
यतादेखि यता तान्नु, अझै एक खण्डको
अनेको नबनाउनु त्यहाँ, यता ल्याऊ।
13 धानी पुग्यो नि।
कति उठ्यो त बाबै? कि 14 उठ्यो?
1 2 3 4 5 6 7 8 धानी मात्रै उठ्दैछ, तर उँभो लेखिएको छैन हाम्रोतिर।
ए
माइला उठाउनु त।
उता लिएर जाऊ।
मैले उठाएँ बाबा।
पख न, उहाँ छोएको छ।
कहाँ?
ए साह्रो आत्तिएको ती उहाँ अचानकमा छोइरहेछ।
पुगेन।
ल
उसले जाऊ, उता भागो।
यो ओभर आऊ आऊ आऊ।
ओभरलाई भित्र लगा।
कति जानुभयो?
मने लैजा लैजा
रामकुमार र ज्ञानबहादुर एउटा उठाएर लग्यो हुन्छ नि माइला।
हजुर हामी त गीत र म गीत गाउनु थालिहाल्यौँ। अनि के
ए ल ठिक छ।
सोल्टीले यतापट्टि चाहिँ दामी हुन्थ्यो।
माइला तपाईँलाई एउटा त होला।
ओ दिपा, ओ दिपा, एउटा हान्नु त।
मासु रोटी भन्नुहुन्छ भने
कुन?
घरमा आफै म त बङ
ल हजुरहरू, मासु चाहिँ यस्तो भुटेको छौँ हामीले। अब चाहिँ यहाँनिर पस्किन थालेको भुटुवा। रक्सी त अमिलो छ के खायो भने के अर्को लिएको छ रक्सी।
के चाहिँ बुवाले अघि ल्याउनु भएको छ, तर कटौरी नै छैन भनेर रक्सी खाने।
गिलासमा ठुलोमा सानोमा मिलाएको छैन। ओए यो कहाँबाट आयो यहाँ? पा पसेछ त हौ यहाँ त। ओए
ल है ल है ल है,
पोखिँदै नि।
पा है हजुर, पा पसेछ यहाँ चाहिँ।
ए सिसेपा, यो त पोहोर बिक्री हुन्छ।
कति पा यो है?
ओहो पहा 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 अरे क्या।
कतिमा बिक्री हुन्छ तिम्रो?
यसको त खै थुप्रोको दाम थियो त त्यतिखेर त।
ए टुवाडे।
ए
ए हो, हामीभित्रै अटिँदैन, बाहिर
बस्नु त त्यतै है, सिट डाउन।
भित्र अब
सबैजना बस्यौँ, सबैजनालाई पठाइदिनु है भाउजू।
ए म मासु गोठाला गर्दै बाहिर बस्नु पर्यो।
बस्नु बस्नुपर्छ।
राम हेर्छ अरे सुकी पाले लु आउनु।
आउनु है नाति।
देख्नुभयो फा?
रक्सी खानु न।
जुत्ता पो लाएर पस्छ हौ आमा।
अजी भान्जाको अजी।
यहाँ अरूको नदेखेको भएदेखि मलाई आउँदिन, नलाई आउँदिन। यहाँ अरूको देखेँ नि त अनि। हस् हस्,
गुन्द्रीमा बस्दाखेरि।
जान्न पनि रहेछ र पछ्याएर जानेको हो है।
बासी चिया।
म चाहिँ यहाँ पस्किँदैछु। बजाएको अरे त्यो चाहिँ। सुँगुर काटिसक्यौँ। अनि सुँगुर काटेर पनि हामी चाहिँ यहाँ थोरै सब्जी पकाउनु लागेको छु। सब्जीमा चाहिँ यहाँ मासु काटेर लिएको छु मैले, हड्डीहरू मात्रै छ है यहाँ चाहिँ। अनि त्यस पछाडि सबैजना गइसक्नुभयो, यहीँनिर काटेको थियौँ भर्खरै। अनि त्यस पछाडि यो मासु काटेर पकाएर खाएर फेरि निस्माहरू स्कुल जान्छ कि, अनि निस्माहरूलाई चाहिँ परसम्म पुऱ्याइदिनु पऱ्यो, अलिक छिटो हुन्छ बाइकमा। अनि त्यही हो। अनि आमा आप्पाहरू चाहिँ झर्नु भएको छैन अहिलेसम्म, अहिले झर्नुहुन्छ होला, तर यहाँ झर्नुहुन्न आज, किनभने घरमा पनि मासु लग्नु भएको छ नि त। अनि फेरि यहाँ हामीले बोलायौँ भने घरमा पनि खल्लो हुन्छ, त्यही भएर नेक्स्ट भिडियोमा चाहिँ बाबाआमा पनि राख्नेछु। नेक्स्ट भिडियो कस्तो बन्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्दिनँ अहिले, एकदमै तपाईँहरूलाई एकदम राम्रो बनाउने कोसिस गर्नेछु। त्यही राख, त्यही निस्माले यहाँ पकाउनु लागेको छ। कुखुराहरू चाहिँ मासु बोकेर कुदिरहेको छ हजुरहरू त्यहाँनिर हेर्नु न, एउटा अगाडि कुद्छ, अर्को पछि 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 कुद्छ। स्कुल जाने नि होइन? को गएर के पढ्ने? क ख हाई गर्देऊ यता छोरी, हाई गर। आगो तापेको छोरी, ओहो छोरी त कस्तो ज्ञानी हो क्या। अनि यता दर्शकहरूलाई हेलो नगरिदिने, हेलो गर्दै यसरी। अचल चाहिँ फेरि छोरी हेलो गर्नु छोड्नु भइरहेछ है हजुरहरू, छारा भएको होला होइन।
पानी आउँछ क्या?
40। आज चाहिँ हामी छिट्टो मिठो बनाएर खान्छौँ है हजुरहरू, एकदम ढिला नगरी, किनभने स्कुल जानुपर्ने छ। निस्मा चाहिँ स्कुल जान्छ नि त छोरीलाई लिएर, त्यही भएर हतारमा चाहिँ एकदम हतारमा।
अहिले त बाबै छोरीले आफै क लेखेको छ नि।
कस्तो लेखेको छ?
पर हेर्नु है, एकछिनमा म देखाइदिन्छु।
हामी चाहिँ यहाँ मासु फाँड्दैछौँ हजुरहरू। दाइले चाहिँ मासु लग्नु भएको थिएन नि त, अनि त्यही भएर दाइलाई चाहिँ एक धार्नीको आधी लग्नु हुने अरे, त्यही भएर फाँड्दै हुनुहुन्छ यहाँनिर। सुँगुर दाइकै काटेको लगभग काटाकुटुक 17-18 धार्नी जस्तो रहेछ। भाग लगायो 14 धार्नी कि कति लगायो, 13
यसमा भिजाउनु, ओए यसमा भिजाउनु ल।
13 धार्नी भाग लगाइयो भने
नानी
अनि टाउको 2 धार्नी, 13 14, 14 15, अनि मुटु कलेजो 2 धार्नी 16 17, अनि आन्द्राभुँडी यता त्यता गरेर 18 धार्नी लगभग त्यही 50 केजी जतिको रहेछ सुँगुर चाहिँ।
खोइ देखेको छुइनँ खै नि।
काममा जाने कि
खै के
हो। यिनीहरू चाहिँ हामीले गुराँस है, गुराँसको बोट हो यो, गुराँस रोपेको छौँ यहाँनिर। डिलमा लगभग 6-7 झ्याङ रोप्दा एक झ्याङ चाहिँ जागे जस्तो छ, अरू चाहिँ मरेकेर। यहाँ पनि छ तर यो चाहिँ मरे जस्तो छ, यो मरे जस्तो छ। मासु है हजुरहरू, चट्ट लाएर यसरी भुटिँदैछ झोल लगाइदियो।
पाकेकै छैन कि।
ल हजुरहरू, हामी चाहिँ झोल हाल्नु झोल हाल्यौँ मासुमा। अनि बाहिर चाहिँ सिमसिम पानी पर्न थाल्यो क्या, स्कुल जाने भनेको पानी रहन्छ रहँदैन हेरौँ। ल हजुरहरू, अब हामी भात खान्छौँ है, पानी रहिसक्छ कि भात खाइन्जेल।
यहाँ पनि त हालिदिनुपर्छ नि त।
ल हजुरहरू, हामी चाहिँ खाना पस्किन थाल्यौँ है, चट्टै लाएर। लथालिङ्गै भइरहेछ अहिले चाहिँ, सबै यो जुठो भाँडाहरू गर्नुपर्ने हुन्छ।
एकै ठाउँमा लाउँछु है। ल
ल त्यति हुन्न होला, थोरै झोल चाहिँ हालेर ल त। ल है हजुरहरू, हामी चाहिँ खाना पो खान थाल्यौँ अब।
पानी
यसो आज फेरि एकदम हतार हतार छ कि, अनि त्यही भएर छिटो छिटो मिठो बनाएर खाएर दुईजनाले स्कुल पुऱ्याएर आउनुपर्ने छ। ल लिउँ है हजुरहरू।
मिठो भएछ।
ल हजुरहरू, यो चाहिँ कुकुरलाई भात चट्ट लाएर कुकुर एकछिन एकछिन त्यो अहिले म टाइगर टोनी पनि रहेछ अलिकति खै। ल हजुरहरू, हामीले खाना खाइसक्यौँ। अनि त्यस पछाडि अब चाहिँ म छोरी र निस्मालाई स्कुल पुऱ्याइदिनुको लागि चाहिँ परसम्म पुऱ्याइदिन्छु। त्यहाँबाट लगभग 5 मिनट मात्र लाग्छ उँधो जानलाई, त्यहाँसम्म चाहिँ पुऱ्याइदिन्छु म दुईजनालाई। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछौँ। अर्को भिडियोमा चाहिँ स्पेसली हामी घरबाट परिवारहरू झऱ्यो भने परिवारहरू, नत्र आमा आपालाई बोलाएर चट्ट बनाउनेछौँ, खानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। नेक्स्ट भिडियो वेटिङ गर्नुहोला। त्यतिन्जेलको लागि यो भिडियोमा छुट्यौँ। बाई बाई सबैलाई, गुड नाइट।